तर त्यो मेरो छोरी आएपछि मलाई यति घृणा गर्ने मान्छेले त्यो मेरो पैसा पनि दिनुपर्छ भन्छु म्याम म त।
चर्चलाई पनि तपाईँले पैसा दिनुभएको छ है?
हजुर हजुर, लगभग मैले हिसाब गर्नु नजाने नि, मैले वर्षमा 25 देखि ल्याएर 27-28 सम्म हालेको छु।
लगभग कति जति दिनुभएको छ?
म छोडेँ त्यो।
वर्षमा तपाईँले 28-29 हजार पैसा हाल्नु भएको छ।
हजुर, म छोडेँ भनेर झुट बोल्दिनँ, मलाई घृणा गर भनेर झुट बोल्दिनँ, उनीहरूले घृणा गर्दै जाओस् होइन, मैले जति हालेको छु त्यति मात्रै भन्छु। तर 8 वर्षसम्म मैले 25 देखि 26 हजार थोरै बनेको होइन, नत्र भने 27-28 हजारसम्म हालेको छु मैले। त्यो पैसा 8 वर्षसम्मको हिसाब गरेर मलाई दिउन्।
तपाईँ मण्डलीको पास्टर हुनुहुन्छ र तपाईँ मण्डलीको एल्डर डिकन हुनुहुन्छ र तपाईँले मण्डलीलाई सञ्चालन गर्दै आउनुभएको छ भने विशेष गरिकन यो भिडियो तपाईँको लागि हो र हामी एकदमै सचेत भएर बस्नुपर्ने अवस्था छ। कुनै एकजना व्यक्तिले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दछन् र प्रभु येशू ख्रीष्टमा ऊ निरन्तर अगाडि बढ्दै गरेको हुन्छ अनि उसले दशंशहरू पनि मण्डलीमा ल्याउँछन् र मण्डलीमा ऊ आउँदै गर्दाखेरि कुनै पनि व्यक्तिको बहकाउमा परेर त्यो व्यक्ति मण्डलीमा जान छोड्छ र मण्डलीमा जान छोडिसकेपछि उसले आफ्नो छोरीलाई पनि नजाऊ भन्छ है। तर छोरीले मान्दैन कि निरन्तर छोरी चाहिँ चर्चको सेवामा सहभागी भइरहन्छ। त्यसपछि जो महिला चर्चमा जान छोडेको हुन्छ अनि त्यो महिलाले चर्चलाई विभिन्न आरोपहरू, जस्तै चर्चले मेरो छोरीलाई बन्धक बनायो, चर्चले मेरो छोरीलाई मेरो विरुद्धमा बोल्न सिकायो, चर्चमा मैले दशंसा चाहिँ महिनाको 25-30 हजार मैले महिनाको दशंसा मैले छुट्याउँदै दिन्थेँ, भेटी स्वरूप मैले दिन्थेँ, दशंसा दिन्थेँ। अब त्यो दशंसा मैले फिर्ता पाउनुपर्छ र त्यो चर्चको विरुद्धमा पुलिस प्रशासनलाई कल गरेर बोलाएर त्यहाँनिर चाहिँ कारबाही गर्नको लागि उनले भन्दछ। तपाईँलाई कस्तो लाग्छ यस्तो कुराहरू, यस्तो घटनाहरू घट्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो कुनै काल्पनिक घटना होइन, काल्पनिक कथा होइन, यो सत्य कथा र सत्य घटना हो। यो ललितपुरको चाङ्गाथली भन्ने ठाउँमा, मैले अलिकति नाम स्पष्ट भएन भने क्षमा चाहन्छु, जुन ठाउँमा एकजना महिला हुन्छन् र महिलाले मैले अघि जे जति भने सेम त्यस्तै नै उनले विश्वास गर्छ, चर्चमा जान्छ अनि मण्डलीमा उनले दशंश पनि दिन्छन्। तर अन्त्यमा आएर के हुन्छ भन्दाखेरि कुनै पनि बहकाउमा, मलाई लाग्छ कि उहाँ कुनै पनि व्यक्तिको बहकाउमा लागेको हुनपर्छ अथवा मण्डलीलाई फसाउनको लागि, मण्डलीका पास्टरलाई फसाउनको लागि कुनै पनि व्यक्तिको त्यो के भन्छ त्यो जालोमा चाहिँ उहाँ परेको जस्तो मलाई महसुस भइराखेको छ। हेर्नुहोस् है, मण्डलीले कुनै पनि व्यक्तिलाई बन्धक बनाउँदैन, यो सरासर गलत कुरा हो। मण्डलीमा यस्ता कार्य हुनु हुँदैन, होइन, हुँदैन। अनि उहाँले जुन आफ्नो छोरीलाई मण्डलीमा बिहानै जान्छ, उहाँ सेवाकाई गर्नुहुन्छ होला त्यो ठाउँमा, होइन, उहाँ अगाडि बढेको व्यक्ति हुनुहुन्छ होला त्यो ठाउँमा। मण्डलीले उहाँलाई त्यो ठाउँमा होइन सेवा सङ्गतिको कुनै ट्रेनिङहरू दिइराखेको हुनसक्छ त्यो ठाउँमा। तपाईँ त्यहाँ त्यो ठाउँमा गएर हेर्नुहोस् न, यहाँनिर एकजना महिलाले त्यस्तै आरोप चाहिँ एउटा मण्डलीमाथि लगाइराख्नु भएको छ। यो भिडियोलाई तपाईँले सुन्नुहोस्।
तिमीलाई आशिष आउँछ नानी, कमाएको पैसा तिमीले 1000 कमाउँछ भने 100 रुपियाँ हाल्न पर्छ भन्यो। म त नपढेको मान्छे होइन, अनि दुःखै दुःखमा बितेको मेरो यो जीवन होला त नि भने मैले। अनि पैसा जहाँ जति कमाउँछु मैले हाल्छु कि, मैले यहाँ छरेको केही छ नि अलिअलि, यो पनि यो आमालाई सोध्नुहोस्, मैले त्यो चर्चमा नलैकन आफूले पनि खाँदिनँ क्या म।
भनेपछि तपाईँले कमाएको केही भाग तपाईँले त्यो चर्चलाई दिनुभएको छ के अरे?
हजुर, एकदमै त्यसो गरेर मैले आफ्नो जीविका आफ्नो नाममा मैले आजसम्म एक रुपियाँ जम्मा गरेको छैन। चर्च भन्दाखेरि मैले यति विश्वास गरेँ, चर्चको मान्छेलाई यति विश्वास गरेँ, आफ्नो बाबुआमा भन्दा पनि ठुलो माने। अनि मैले प्रमाण राख्न सकिनँ। मलाई मेरो पैसा देऊ, अरू कुरा झमेला नगरौँ भन्दा के छ प्रमाण ले भनेर भन्यो। अब यो प्रमाण हुनेले मात्रै न्याय पाउने हो कि नहुनेले पनि न्याय पाउने हो कि यो?
पक्कै पनि हामीले यो भिडियोलाई सुन्दै गर्दा र यो भिडियोलाई हेर्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ है? आजको दिनमा तपाईँ जो पास्टरहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, मण्डलीले लिड गर्दै आउनुभएको व्यक्तिहरू हुनुहुन्छ, एकदमै होसियारी सहित मण्डलीमा नयाँ व्यक्तिहरूले स्वागत गर्नुपर्ने समय आइसकेको छ। तपाईँमाथि ठुला ठुला आरोपहरू लगाउने व्यक्तिहरू बाहिर खडा छन्, तपाईँलाई कुन समयमा फसाउने होइन। जसरी हामीले पत्रुसको पुस्तकमा पहिलो पत्रुस 5:8 हामीले हेऱ्यौँ भने होइन, त्यही कुरा देख्छौँ। त्यो चाहिँ एउटा गर्जने सिंह जस्तो भएर हिँडिराखेको छ। कुन दिन तपाईँको कमजोरी भेटाउँ र तपाईँलाई चाहिँ बर्बाद पारौँ भनेर चाहिँ होइन, तपाईँको सेवकाईलाई चाहिँ बर्बाद पारिदिउँ, तपाईँको परिवारलाई बर्बाद पारिदिउँ, मण्डलीको नाम खराबी गरिदिउँ, परमेश्वरको नामलाई बदनाम गरिदिउँ भनेर आज थुप्रै यस्ता खालका कुराहरू भइराखेको छ। त्यत्रो साल एउटा मण्डलीमा गइसकेपछि दशांश भनेको कुरा के हो भन्ने कुरा बुझ्न नसकेको स्त्री, बुझ्न नसकेको महिलालाई हामीले देख्यौँ। उहाँले के भन्नुभयो, कति वर्ष उहाँ 7-8 वर्षदेखि उहाँ चाहिँ मण्डलीमा जानुहुन्थ्यो अरे। के सिक्नुभयो मण्डलीमा? एउटा दशांश मैले दिँदै गरेको भेटी चाहिँ यो कुनै पास्टरको लागि होइन, मैले दिँदै गरेको यो पैसा चाहिँ मैले कुनै अगुवाको लागि होइन, यो कुनै व्यक्तिको लागि नभएर यो चाहिँ मैले मेरो विश्वासद्वारा परमेश्वरले मेरो जीवनमा जुन आशिष दिनुभयो, मेरो परिवारमा जुन आशिष दिनुभयो, मेरो काममा जुन आशिष दिनुभयो, त्यो कामबाट मैले परमेश्वरको लागि 10 अंश मैले छुट्याएको छु। परमेश्वरलाई मैले परमेश्वरको चरणमा मैले राखेको छु भन्ने कुरालाई पनि बुझ्न नसक्ने पनि विश्वासी छन्। कति दुःख लाग्दो कुरा, कति दुःख लाग्दो कुरा। के मण्डली कुनै ब्याङ्क हो र? तपाईँलाई राख्न मन लागेको बेलामा, दिन मन लागेको बेलामा तपाईँले दिनुभयो, अनि तपाईँलाई जब चाहिँ त्यहाँ मण्डलीमा कुनै सानोतिनो कुरामा खटपट पर्छ, तपाईँ मण्डली नै जान छोड्नुहुन्छ, अनि त्यसपछि तपाईँ गएर दशांश माग्ने, तपाईँले दिएको भेटी माग्ने, यो एकदमै असुहाउँदो छ। तपाईँले मानिलिनुहोस् कि कुनै मन्दिरमा तपाईँले दान गर्नुभयो, तपाईँले भेटी चढाउनु भयो, अब त्यो मन्दिरप्रति तपाईँलाई कुनै पनि मनमा असन्तुष्ट भयो भन्दैमा के तपाईँले त्यो मन्दिरलाई गएर, त्यो मन्दिरमा गएर तपाईँले त्यो भेटी, तपाईँले दिएको दान के तपाईँले फिर्ता माग्नुहुन्छ र? त्यो मिल्छ? त्यो सुहाउँदो कुरा हो? त्यो कुनै पनि हालतमा त्यो सुहाउँदो कुरा होइन। आज हाम्रो मण्डलीले के सिकाउँदैछ र मण्डलीले के सिक्दैछ भन्ने कुरा यहाँनिर ठुलो प्रश्न खडा भएको छ। के मण्डलीले उहाँलाई दशांशको बारेमा जनाउन, बुझाउन नसक्नु भएको हो कि, अथवा उहाँले बुझेर पनि बुझ बचाउनु भएको हो? आज जसरी मण्डलीमा के को लागि उहाँ सेवकाईमा जाँदै हुनुहुन्छ? परमेश्वरको लागि। तर पनि यहाँनिर हामी के कुरालाई देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर गलत उहाँले चाहिँ त्यो कुरालाई चाहिँ गरिराख्नु भएको। यस कारणले गर्दाखेरि मण्डलीमा तपाईँ र म कसरी जाँदैछौँ, कस्तो रूपमा जाँदैछौँ भन्ने कुरा तपाईँ र मैले बुझ्नु अति नै